अरूभन्दा सहज तपाईँको ओल खेतीमा छ, मेहनत कम छ। भन्नुभयो त्यसमा अब तपाईँको कुनै औषधि पनि लाग्दैन, पोइजन पनि लाग्दैन। तपाईँको त्यसमा रोपेपछि मल लगाइदिनु, माटो त्यसमा हालिदिनु भयो, सिद्धियो काम। त्यसमा त अब औषधि सोषधि केही हाल्नै पर्दैन। सजिलो त त्यही ओल खेती हो, तर बिउको अभावको कारणले हामीहरू लगाउन पाएको छैन।
ओल भनेपछि तपाईँको यहाँ सिजनल तरकारी हो, यो खानामा मिठो हुन्छ। तर हाम्रो यो लोकल यतातिर के हुन्छ भने भोज भतेरमा यसको अचार पनि बनाइन्छ, चटनी पनि बनाइन्छ, जुन चाहिँ एकदम स्वादिलो हुन्छ, एकदम रुचाउने, अलि मिठो पनि। धेरै मान्छेले प्रायः यो अचारको रूपमा युज गर्छन्। यसबाट विभिन्न पौष्टिक तत्त्वहरू पनि पाइने गर्छन्।
हेर्नु,
पानी पानी छ है।
हेर्नु।
ल खान्छ। यसलाई बनाउन।
ओल खेती लगाउँदाखेरि बिउ समयमा पाइँदैन कि अलि बाहिरबाट यो सुनसरी जिल्लामा पाइँदैन, कमै पाइन्छ। हामी सर्लाहीबाट उताबाट ल्याएर हाम्रो कृषि शाखा सरले ल्याउँछ र किसानहरूलाई वितरण गर्छ। र हामी त परम्परागत पहिलादेखि नै गर्दै आइरहेका छौँ। यो ओल खेतीमा के हुन्छ कि बेमौसमी हुन्छ। यो जुन हाम्रो यो असार श्रावण भादोमा जुन तरकारीको अभाव हुन्छ नि, त्यो टाइममा यसले किसानहरूलाई लाभ दिलाउँछ। पैसा महँगोमा बिक्री हुन्छ र खान पनि पाइन्छ अनि बिक्रीको लागि पनि राम्रै फाइदा हुन्छ।
ओल खेती प्रवर्धन कार्यक्रममा चाहिँ हामीले यसै वर्षमा चाहिँ हामीले एउटा प्रोग्राम ओल बिउ खरिद तथा वितरण कार्य चाहिँ भएको थियो हैन। अनि यसमा चाहिँ किसानहरूको अब लागत साझेदारी बाबत हामीले अब किसानहरूको र पालिकाको लागत साझेदारी बाबत चाहिँ हामीले ओल वितरण गरेर उहाँहरूलाई त्यो सम्बन्धी ट्रेनिङ, जस्तै अब यहाँ आउनुभएको जो जो आउनुभएको छ ल्याउनु, उहाँहरूलाई चाहिँ यसरी लगाउने, अनि यसको आँखा चाहिँ हेर्नुपर्छ, अनि यो सिँगै अब ठुलो हुन्छ, यसलाई चाहिँ अब काट्नुपर्ने हुन्छ, किनभने अब तपाईँको 2 केजी 5 केजीसम्म हुन्छ एउटा ओलको गानो चाहिँ। अनि त्यसलाई चाहिँ हामीले आँखा हेर्दै काटेर चाहिँ लगाउनुपर्छ भनेर चाहिँ उहाँहरूलाई ट्रेनिङ। अनि यसलाई चाहिँ अब तपाईँको अर्ग्यानिक धेरै जस्तो अर्ग्यानिक मल चाहिँ धेरै राम्रो चाहिन्छ यसमा चाहिँ। अनि अर्ग्यानिक मल चाहिँ राम्रो कुहिएको चाहिँ अब युज गरेर चाहिँ खेती गर्दाखेरि चाहिँ यसको उत्पादनमा चाहिँ धेरै वृद्धि हुन्छ।
अवस्थामा तरकारी पनि बनाएर खान सकिन्छ।
सोध्नु न किन काट्यो भने।
2 3 4 5 9।
झापा माटोको सन्दर्भमा भन्दाखेरि मोरङ, सुनसरी, झापा लगभग लगभग राम्रै छ, बलौटे दोमट नै छ, त्यो सम्भावना छ। र मेन एउटा समस्या छ बजारको। बजारमा चाहिँ अब इन्डियाको उत्पादन अनुसार हामीले अब कम्पिटिसन गर्न अलिकति गाह्रो हुन्छ, किनभने इन्डियामा चाहिँ अलिकति प्राय सब्जी सब्सिडीमा आउँछ, मल खाददेखि लिएर अरू सबै थोकमा हामीले अलिकति महँगो किन्नुपर्छ। त्यसकारण हाम्रो उत्पादन इन्डियाभन्दा अलि महँगो हुन जान्छ।
खान्छ। यसलाई बनाउन।
किन फस्टाउन सकेन भने यो चाहिँ यसको बजार अलिकति कम छ। यो चाहिँ खाने बानी अब मुख्यतया चाहिँ तराईमा बस्ने जसले चाहिँ परम्परागतदेखि नै यो के अरे खाइरहेको छ र त्यो मान्छेले मात्रै खान्छ। अब यसको ओल चाहिँ पहाडतिर जानुहुन्छ भने यसको प्रकार कसरी बनाउने, तरकारी कसरी बनाउने, यो फेरि स्थानीय जात जस्तो यो मुखमा लाग्ने त्यस्तो भएले गर्दाखेरि तपाईँको यसको पहाडतिर यसको मार्केटिङ छैन। र यो चाहिँ बेसिकल्ली अब कहिलेकाहीँ हाम्रो।
यो पर्वमा चाहिँ यो चटनीको रूपमा यो तराईमा बढी प्रयोग हुन्छ। चटनी चाहिँ अचारको रूपमा यसको बढी प्रयोग हुन्छ र ओल चाहिँ मलाई लाग्छ कि यो छठको बेलामा पनि यसलाई चाहिँ अब जसरी भनौँ न पहाडमा तौल हुन्छ त्यही प्रकारको एउटा यो ओल पनि हो र त्यसरी चाहिँ यसको खेती के अरे तपाईँको तरकारीको रूपमा र चटनीको रूपमा यो तराईमा बस्ने तराईवासीहरूले बढी यसको प्रयोग गरिन्छ र बजार वास्तवमा भन्नु हो भने व्यावसायिक रूपमा चाहिँ यसको मार्केटको सम्भावना कम छ र त्यसैले किसानहरूले आकर्षण घटेको छ।
यसको व्यावसायिक रूपमा केही समय पहिला चाहिँ सुनसरी मोरङहरूमा गरेको पाइन्थ्यो भनेदेखि अहिले चाहिँ फाटाफुट्टा रूपमा गरेको पाइन्छ र राम्रो तरकारी हुँदाहुँदै पनि अब यसलाई अन्य खानालाई अलिकति यसलाई खानाको लागि तयारी गर्दाखेरि यसका चोपहरूले चिलाउने अनि अलिकति सिपयुक्त तरिका पनि चाहिने भएकोले गर्दाखेरि यता हाम्रो मधेसतिर र यता मोरङ सुनसरीको क्षेत्रतिर चाहिँ अलिकति बढी लगाएको पाइन्छ भनेदेखि अन्यमा चाहिँ अब यसलाई केलाउन ओर्नको लागि अप्ठ्यारो भएकोले गर्दाखेरि त्यति साह्रो मान्छेले गर्दैनन्। तर एउटा मिठो तरकारी हो, पोषणयुक्त तरकारी हो र अहिले हाम्रो कोशी प्रदेशमा मोरङ सुनसरी लगायतका अलिकति मध्य पहाडतिर इलाम उदयपुरतिर पनि यसको खेती गरेर पाइन्छ, पाथरतिर पनि फाटाफुट्टो रूपमा गरेको पाइन्छ। समग्रमा हेर्दाखेरि 300 हेक्टरभन्दा बढी क्षेत्रफलमा चाहिँ यसको खेती भएको पाइन्छ र ठुलो व्यावसायिक रूपमा त्यति पाइँदैन यसको खेती गरेको चाहिँ। तर यसलाई किसानहरूले प्रवर्धन गर्दै गर्ने भने चाहिँ एउटा पोषणयुक्त तरकारीको रूपमा पनि यसलाई अगाडि बढाउन सकिने ठाउँ चाहिँ छ।
मोबाइल नम्बर केही छ?
ओकर ले न 2 3 4 5 9 टा भयो।
98। 9टा भयो। त्यो कहाँ साइन दियो त?